चाहिँ सर्वोच्च अदालतमा 33औं प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा जुन अहिले नियुक्त हुनुभयो, संवैधानिक परिषद हुँदै सार्वजनिक संसदीय सुनवाईबाट उहाँ नियुक्त भएर अब कार्यभार नै सम्हालिसकेपछि, पदभार नै ग्रहण गरिसकेपछि को परिस्थिति जो छ नि सर, यो विगतको निरन्तरतामा क्रमभङ्ग हो या भत्ताभङ्ग हो भनेर भनिरहेका छन् मानिसहरूले। साँच्ची यो विगतको क्रमभङ्ग हो या भत्ताभङ्ग हो, के हो सर?
यो क्रमभङ्ग हो, भत्ताभङ्ग होइन। हामी योभन्दा अगाडि चाहिँ भत्ताभङ्गमा थियौँ।
हजुर।
होइन, अदालत चाहिँ तपाईँको दुई खालका सिन्डिकेटहरूको कब्जामा थियो।
हजुर।
एउटा न्यायपालिकासँग सम्बन्धितहरूको कब्जामा थियो। त्यसमा तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीशहरू होलान् या अदालतका न्यायाधीशहरू होलान्, कर्मचारी होलान्, वकिल होलान्, होइन, कानुन व्यवसायीहरू या त्योसँग सरोकार राख्ने अन्य कोही होलान्। एउटा अर्का राजनैतिक दलहरूले तपाईँको चाहिँ आफ्ना नजिकका मान्छेहरूलाई चाहिँ भोलि अदालतको नेतृत्व गराउने गरी सुरुमै न्यायाधीश होइन प्रधान न्यायाधीश नियुक्त गरिएको थियो। त्यो तपाईँको यति हदसम्म मान्छेले बोलेर या गरेर हुन नसक्ने भएका कारणले हामी जस्ता सामान्य मान्छेहरू बडो ठुलो उकुस मुकुसमा थियौँ त्यो विषयमा।
हजुर।
त्यो 62 सालमा 92 सालसम्मको प्रधान न्यायाधीशको सेटिङ मिलाएर सर्वोच्च अदालतलाई बन्धक जस्तो बनाइदिएको थियो कि फलानु बेलामा फलानु हुने, फलानु बेलामा फलानु हुने हिसाब गर्ने। जो मान्छे सर्वोच्च अदालतमा न्यायाधीश छ र प्रधान न्यायाधीशको लाइनमा छैन, अब त्यो मान्छेको तपाईँको हैसियत पनि नहुने, ऊ जतिसुकै अब्बल होस्, जतिसुकै राम्रो काम गरोस् उसले, होइन। र तपाईँको संविधानले चाहिँ के भनिदियो भनेदेखि धारा 235ले तपाईँको 3 वर्षसम्म काम गरेको सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश हुन चाहिँ योग्यता पुग्ने भनेर भनिदिइसक्यो। र त्यसले चाहिँ तपाईँको त्यसैका आधारमा न्याय परिषदले 6जना व्यक्तिलाई चाहिँ 6जना व्यक्तिहरूको सिफारिस गर्यो संवैधानिक परिषदलाई, यी मान्छे चाहिँ योग्य छन् भनेर उनीहरूको सिभी त्यहाँ पठायो, होइन। उसले योग्य छन् भन्ने त होइन, यी मान्छेको योग्यता पुगेको छ भनेर।
हजुर।
त्यो आधारमा संवैधानिक परिषदले निर्णय गर्यो। अब निर्णय गर्न के छ भने हामीले जुन भत्ताभुङ्ग भन्ने एउटा स्वर सुनिराखेका छौँ नि, त्यो चाहिँ तपाईँको जसले अदालतमा आफ्नो वर्चस्व कायम गर्ने जुन कलुषित भावना, कलुषित उद्देश्य र व्यक्तिगत लाभ हानिका हिसाब किताब गरेर जो अडिट गरेर बसेको थियो नि, त्यो अडिट गर्नेहरूको चाहिँ आशामा तुषारापात भयो अहिले।
हजुर, हजुर, हजुर।
अनि त्यसको रोइलो मात्रै हो यो, त्यसको रोइलो भागमा आइसकेको खान्ती उछिटिएको। जस्तो माननीय सपना प्रधानज्यू जो न्यायाधीश हुनुहुन्छ, वरिष्ठतम न्यायाधीश, उहाँ प्रधान न्यायाधीश नहुँदै गर्दाखेरि उहाँमा जति तपाईँको असन्तुष्टि या पीडा छ नि, त्योभन्दा 10 गुणा बढी पीडा चाहिँ तपाईँको उहाँसँग जोडिएर, उहाँसँग एसोसिएट भएर या उहाँलाई गलत प्रयोग गरेर, होइन, दलीय प्रयोग हो कि व्यक्तिगत प्रभाव हो कि त्यो प्रभाव पारेर नाफा लिन्छु, खान्छु या आफ्ना मान्छेहरू अदालतमा भर्ती गराउँछु, आफ्ना मान्छेहरूलाई न्यायाधीश बनाउँछु भन्ने जुन कलुषित भावना थियो, त्यो भावनामा चोट पुग्यो, ठेस पुग्यो। त्यस कारणले भत्ताभुङ्ग भनेको वास्तवमा यो भत्ताभुङ्ग होइन, यो क्रमभङ्ग हो। र यो चाहिँ तपाईँको के हो भने संविधान कानुन बमोजिम भएको कुरालाई तपाईँको चाहिँ हिजो के भयो भएन, हिजो सुधार्न सकियो सकिएन, हिजो सुधार्न पर्थ्यो होला, नसकेर नगरे होला, ती सबै कुराहरूलाई तपाईँको चाहिँ प्रथा परम्परा मानिएन भन्ने कुरा गलत कुरा हो। संविधानले दिएको अधिकार प्रयोग भएको कारणले चाहिँ क्रमभङ्ग भएको हो र यो कुरा तपाईँको चाहिँ सेटल पनि भइसक्यो।
हजुर सर, जस्तै त्यसो भए यो उथल पुथल हो जो एउटा क्रोनिक ढङ्गले चाहिँ सेटमा जसरी अघि बढेको थियो, त्यो बिचमा चाहिँ ब्रेक भए पछाडि त्यो ब्रेकको चाहिँ साइड इफेक्ट भनौँ अथवा त्यसको महाकम्पन र प्रकम्पनहरूको यो प्रतिक्रिया र क्रियाहरू मात्रै हुन् भनेर हामीले बुझ्यो भने के हुन्छ?
एकदमै तपाईँको शब्द ठिक हो। मैले चाहिँ मठाधीशहरूको चाहिँ जुन उद्देश्य थियो अदालतमा, त्यो उद्देश्यमा ठेस लाग्यो र उहाँहरूको चाहिँ जुन खालको प्लान थियो त्यो प्लान पनि तपाईँ भत्ताभुङ्ग भयो। उहाँहरूको जुन सेटिङ थियो त्यो पनि भत्ताभुङ्ग भयो। कतिपय चाहिँ तपाईँको अब यो धेरै आफ्नो अदालतका धेरै कुराहरू पनि कति गर्नु हेर्नुहोस्, होइन, है, भित्री कुराहरू पूर्व प्रधान न्यायाधीश भइसकेका मान्छेहरू तपाईँको कुनै रेस्टुरेन्टको एउटा छुट्टै कोठामा चाहिँ रेगुलर मान्छे भेटघाट गर्ने भनेर पनि आएको छ।
हजुर,
त्यो कोठा तपाईँको चाहिँ सधैँ उनलाई मात्र प्रयोग गर्न दिइन्छ त्यो रेस्टुरेन्टमा भन्ने पनि छ। भनेको बहुत खालका धेरै खालका तपाईँको चाहिँ बदमासीहरू, बेइमानीहरू जुन भएको थियो त्यसमा आम मान्छे पनि फ्रस्ट्रेट थिए। कोर्टप्रतिको जुन आस्था आशा चाहिँ तपाईँको सीमित व्यक्तिको हातमा बसेपछि त्यो आस्था आशा घट्ने कुरा पनि रहिरहेका थियो। एउटा चेन्ज हुन जरुरी थियो, किनभने राजनीतिक रूपमा पनि तपाईँको एउटा क्रमभङ्गता भयो र राजनीतिक उथलपुथल भएर भोलि आशा गरौँ पोजिटिभ हुन्छ भन्ने आशा गर्ने ठाउँसम्म चाहिँ देखिएको छ होइन। केही नभए नयाँ आएका छन् आशा निराशा भन्दा नि। त्यसका एउटा अदालतमा पनि तपाईँको चाहिँ त्यो नियमितता या चाहिँ हामीले वरिष्ठता या त्यो भन्दै गऱ्यौँ भनेदेखि त्यसले फेरि परिवर्तन आउँदैन र तपाईँको चाहिँ सेटिङ गर्नेहरूलाई सहिलो हुन्छ। त्यो सहिलो बनाउने, मुद्दा मिलाउने, न्यायाधीश भर्ती गर्ने, यी सबै कुराहरूमा चाहिँ योभन्दा कयौँ वर्ष अगाडिदेखिको जुन पावर छ, ओल्ड पावर, त्यो पावर नै तपाईँको अदालतमा हाबी भइरहने। जस्तो हामीले देख्दाखेरि त्यहाँका प्रधान न्यायाधीश या तपाईँको चाहिँ वरिष्ठतम न्यायाधीश या न्याय परिषद सदस्य या प्रधानमन्त्री देख्छौँ, तर त्यसमा तपाईँको चाहिँ धन्नै डिप स्टेट टाइपका मान्छेहरू नै संलग्न भएको हुन्छ भन्ने पनि हामीले सुनेका छौँ होइन। र तिनीहरूको जुन वर्चस्व, तिनीहरूको जुन अन्डर कभर, तिनीहरूले गर्ने तपाईँको हस्तक्षेप, तिनीहरूले लगाउने काम, तिनीहरूले पार्ने बाध्यता, त्यो बाध्यता चाहिँ तपाईँको चाहिँ अहिले टुट्यो र उहाँलाई पनि त्यो छुट छैन कि फेरि त्यही पुरानै क्रम दोहोऱ्याउने, पुरानै क्रममा आउने र पुरानै खालका चाहिँ कल्चरहरू देखाउने गर्नुभयो भने फेरि चाहिँ नवनियुक्त प्रधान न्यायाधीशलाई पनि त्यति छुट नहोला जति तपाईँको चाहिँ योभन्दा अगाडिकाहरूले छुट पाए होइन, त्यो छुट पाउने अवस्था पनि नहोला। त्यस कारणले उहाँ पनि त्यसमा सचेत हुनुहोला सायद।
सर, जस्तै एउटा दृष्टान्त मैले यहाँसँग राखेँ, जस्तै 2078 फागुन 1 मा त महाअभियोगै दर्ता गरियो संसदमा र त्यति बेला बारले चाहिँ धेरै विरोध पनि गर्यो, अब धरना दिनेदेखि लिएर अब कार्यालय प्रवेशमा रोक लगाएका थुप्रै यस्ता अब यसलाई के भनौँ तमासाका होइन जुन घटनाक्रमहरू भए, त्योबाट चाहिँ एक ढङ्गले एउटा स्थिति बन्यो। अनि चोलेन्द्रले चाहिँ अब 79 कति मङ्सिर कतिमा चाहिँ उहाँ 65 वर्ष उमेर भएपछि उहाँ निवृत्त हुनुभयो। त्यति बेलाको घटना र फेरि अहिले सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि जे ढङ्गका चाहिँ क्रिया र प्रतिक्रियाहरू बिचको जुन कम्पन र प्राकम्पन भइराखे नि सर, ती दुईटा दृष्टान्त बिचको र त्यसै बिचमा बारले फेरि लालटिन जुलुस गरिरहेका ती दृष्टान्तहरूलाई एकै ठाउँमा राख्यो भने उस्तै उस्तै हो कि फरक फरक हो सर, अलि हामीले बुझ्ने भाषामा?
एकदमै फरक छ। अहिले परिस्थिति पनि फरक छ, बारप्रतिको मान्छेको आस्था पनि फरक छ।
हजुर।
होइन, हामी आफै बारमा संलग्न छौँ, म सर्वोच्च बारको मेम्बर छु होइन। तपाईँको चाहिँ बारलाई कसरी प्रयोग गर्यौँ हामीले या हामी चाहिँ वकिलका नेताहरूले नेतृत्वहरूले भने बार चाहिँ अर्काको इसारामा चल्नका लागि भनेको जसको अदालतमा वर्चस्व छ उनीहरूलाई बारको नेतृत्व आफ्नो या आफूले भनेको मान्छे चाहिने भएपछि जुनसुकै राजनीतिक आस्था विचार राख्ने मान्छे अध्यक्ष हुँदै गर्दाखेरि पनि अदालतमा प्रभाव पार्ने र प्रभाव पार्न चाहनेहरूकै अन्डर कभरमा बारको नेतृत्व चुनिन थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ बारका साथीहरूलाई के भयो भने बारको अध्यक्ष भइसकेपछि सर्वोच्च अदालतको न्यायाधीश हुने चाहिँ तपाईँको एउटा फुड्किलो जस्तो मात्र पनि भयो, दुइटै भयो होइन। एउटा अन्डर कभरमा पर्ने कुरा है, तपाईँको चाहिँ पहुँचवाला या वर्चस्ववालाहरूको चाहिँ तपाईँको के भन्ने अब त्यसलाई, त्यसको चाहिँ अरौटे जस्तो हुने एकातिर है, त्यस पछाडि अर्कोतिर चाहिँ तपाईँको चाहिँ यो चाहिँ न्यायाधीश हुने भर्याङ बनाउने है। त्यो कारणले गर्दाखेरि बारमा जुन दम थियो कानुन व्यवसायीहरूमा न्यायिक स्वतन्त्रताका लागि होइन, निष्पक्षताका लागि, न्यायालयको तपाईँको चाहिँ भूमिकाप्रति, तपाईँको चाहिँ के भन्छ शक्ति सन्तुलनको सिद्धान्तप्रति, यी सबै कुराहरूप्रति बारले देखाउने जुन एक्सन थियो, बारले बोल्ने जुन आवाज थियो, त्यो चाहिँ कस्तो भने लोभी र पापीहरूले नेतृत्व गर्दै गएपछि बारमा त्यो दम रहेन, त्यो हैसियत रहेन। बारका साथीहरू तपाईँको आफ्नो व्यक्तिगत अभिष्ट पुरा गर्नका लागि दुई चारवटा मुद्दा थपिनका लागि यसो न्यायाधीशले यो बारको चाहिँ अध्यक्ष हो त्यसकारण यसको मुद्दालाई अलिकति चाहिँ पोजिटिभली हेरिदिउँ भन्छ कि भन्ने आशाका लागि र म बारको अध्यक्ष भइसके पछाडि म सर्वोच्च अदालतको न्यायाधीश हुनलाई चाहिँ योग्य भएँ भनेर चाहिँ दाबी गर्नका लागि र त्यो खालको तपाईँको चाहिँ भोइस पुर्याउन पनि नजिक पुग्ने भयो नि त नेतृत्वको नजिक होइन। त्यसका लागि मात्रै बारमा नेतृत्व गरिरहेको हो कि भन्ने देखिने, किनभने बारले लिएका एक्सनहरू, बारका चाहिँ तपाईँको स्टेटमेन्टहरूलाई हेर्दाखेरि चाहिँ बार कुनै निष्पक्ष स्वतन्त्र तपाईँको खबरदारी गर्ने खबरदारी संस्था भन्दा पनि बार चाहिँ कसैको लाउके जस्तो र बारका तपाईँको नेतृत्वहरू चाहिँ बारका नेतृत्वहरू चाहिँ त्यस्ता काम कारबाहीहरूको पछि लाग्ने व्यक्तिहरूको चाहिँ संलग्नता भएको देखिएका कारणले गर्दाखेरि चाहिँ अनि बारका यस्ता खालका गतिविधिहरू अब चाहिँ त्यति एक्टिभ हुँदैनन् र लालटिन जुलुस हुँदैखेरि पनि 25 जना कार्य समिति भएको बार कार्य समितिमा तपाईँको चाहिँ 50 जना मान्छेको पनि संलग्नता थिएन भनेको बहुसङ्ख्यक कानुन व्यवसायीहरू चाहिँ बारका ती कुराहरूमा चाहिँ सहमत नभएको हो भन्ने देखियो। र आज बारका प्राङ्गणमा चाहिँ यी विषयहरूमा छलफल हुँदाखेरि पनि त्यो विषयलाई तपाईँको गम्भीरतापूर्वक धेरै कानुन व्यवसायीहरूले चाहिँ बारले जे गर्दैछ त्यो चाहिँ गलत गर्दैछ भन्ने पनि तपाईँको चाहिँ आवाज उठिराखेको छ।
हजुर, अब के सर, जस्तै अब सर्वोच्चमा जुन भनिए अनुसार अब यसको तथ्याङ्क चाहिँ कति छ थाहा छैन, 27-28 हजारभन्दा बढी चाहिँ मुद्दा विचाराधीन छ भनिएको छ होइन। यी मुद्दाहरूको चाहिँ किनारा लगाउनु पर्यो, यी मुद्दाहरूको फैसला गर्ने कुरा निरूपण गर्ने विषयमा प्रधान न्यायाधीशको अबको काम गराइको तौर तरिका, कार्यशैली र न्यायिक सम्पादनको निष्पक्षता होला, स्वच्छता होला, स्वस्थता पनि होला त्यहाँनिर होइन। र त्यसपछि अझ भनौँ न्यायिक क्षेत्रमा निर्धन अनि निर्बलिया र निमुखाहरूले पनि छिटो न्याय पाउन सक्ने नहुँदासम्म सर्वोच्चप्रतिको भरोसा, आस्था र जुन खालको विश्वास छ नि, यसको उचाइ त बढ्नेवाला छैन। के यो नेतृत्वले अब विगतको त्यो स्थितिबाट अलिकति नयाँ उचाइ बनाउन सक्छ जस्तो लाग्छ यहाँलाई?
न्यायालयप्रति तपाईँको सैद्धान्तिक रूपमा चाहिँ जे जिम्मेवारी दिएको छ, सैद्धान्तिक रूपमा भने मैले पहिला जे जिम्मेवारी दिएको छ निष्पक्षता, उसँग सबभन्दा ठुलो हुनुपर्ने निष्पक्षता र फैसलामा तपाईँको चाहिँ विवेक होइन, ती दुईटा कुरा न्यायालयले छोडेन, त्यो धर्म हो त्यसको।
हजुर, हजुर,
त्यो धर्म छोडेन भनेदेखि जनतामा स्वाभाविक रूपमा त्यो आशा आउँछ। मान्छेले फैसलालाई चित्त नबुझाउला, तर त्यो न्याय निरूपण हुँदाखेरि उसलाई न्याय परेकै हुन्छ कि होइन।
हजुर,
अन्तरात्माले त उसले त एक्सेप्ट गर्छ नि त, मेरो कर्मका कारणले यति भएको भन्ने त स्वीकार्छ नि त उसले होइन।
हजुर,
एउटा दोस्रो तपाईँको जुन मुद्दामा हुने ढिलाइ, त्यस पछाडि गएर न्यायाधीशहरू चाहिँ विभिन्न समितिमा बस्ने, त्यसपछि एडमिनिस्ट्रेटिभ कामहरूमा पनि तपाईँको चाहिँ मिटिङमा बसिदिनु पर्ने, ती सम्पूर्ण कुराहरू छोडियो भने पनि मुद्दा फैसलाको स्पिड बढ्छ हेर्नुहोस् होइन।
हजुर,
त्यस पछाडि गएर अब अर्को पनि के हुन्छ भने हिजो चाहिँ निश्चित व्यक्ति, तोकिएको व्यक्ति प्रधान न्यायाधीश हुने र बाँकी मान्छेहरू नहुने भन्ने भएको कारणले गर्दाखेरि चाहिँ तोकिएको व्यक्ति प्रधान न्यायाधीश हुने, बाँकी मान्छे तपाईँको चाहिँ नहुने भन्ने कारणले गर्दाखेरि चाहिँ के थियो भने मुद्दाको स्पिड कम हुने गरेको थियो।
हजुर,
अब तपाईँको चाहिँ के भयो भने यी कुराहरूले चाहिँ ठाउँ पाएन, को प्रधान न्यायाधीश हो, कसले भोलि नेतृत्व गर्छ भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा नहुने भयो र त्यो तत्कालीन परिस्थितिले, उनको कार्यक्षमताले, कार्य सम्पादन योग्यताले, दक्षताले, उसको कोअपरेटिभ स्वभावले होइन, न्यायालय फ्रेन्डली उसको स्वभावले, ती सबै कुराहरूले तपाईँको चाहिँ मिनिङ राख्ने भएका कारणले चाहिँ अब केही न केही सुधार चाहिँ हुन्छ।
हजुर, हजुर सर, अन्तिममा जस्तै अब हिजो डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशमा नियुक्त भइसकेपछि सर्वोच्चले एउटा नेतृत्व पाइसक्यो, यो आफैमा कुनै बढुवा होइन, यो संवैधानिक नियुक्ति हो भन्ने कुरा हामीले जस्ता होइन सामान्य मानिसले बुझिरहेका छौँ। र यो स्थितिमा
होइन, जिल्ला अदालतको न्यायाधीश पनि नियुक्ति नै हो होइन, उसको राइट्स हुँदैन।
हजुर, हजुर, हजुर,
कुनै अफिसरलाई तपाईँको जिल्ला अदालतमा नियुक्ति हुने अधिकार हुँदैन के।
हजुर, हो,
हाइकोर्टमा जिल्ला अदालतको न्यायाधीश हाइकोर्ट जाने कुरा नि उसको बढुवा होइन, उसलाई नियुक्ति नै हो।
हजुर,
कुनै जिल्ला न्यायाधीश तपाईँको जिल्लैबाट रिटायर हुन्छ होइन, जिल्लैबाट चाहिँ रिटायर हुन्छ, त्यो पनि उसको अधिकार रहँदैन, किनभने त्यो त नियुक्ति हो, नियुक्ति गर्ने कमिटीले गरेन भने गरेन होइन।
हजुर, हो, हजुर, हजुर, इन्द्र सर,
त्यस पछाडि सर्वोच्च अदालतको नियुक्ति पनि नियुक्ति नै हो र प्रधान न्यायाधीश पनि नियुक्ति नै हो। कसैको तपाईँको मेरिट सेरिट भन्ने हुँदैन न्यायालयमा।
हजुर, हजुर,
त्यसपछि तपाईँको जस्टिस र तपाईँको चाहिँ सिनियरिटीमा का विषयमा नेसनल इन्टरनेसनल रूपमा पनि धेरै ठुला प्रिन्सिपलहरू छन् होइन, अन्तर्राष्ट्रिय रूपमा।
हजुर,
यो विष्णु पाठक, डाक्टर विष्णु पाठकले एउटा आर्टिकल लेख्नु भएर चाहिँ इन्टरनेसनल जर्नलमा मैले हिजो हेर्न पाएको थिएँ, 20 पाना जतिको होइन, त्यो विषयमा सिनियरिटी र तपाईँको चाहिँ जस्टिसका विषयमा होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि चाहिँ एउटै थ्योरी एउटै सिद्धान्त रहँदैन, त्यस कारणले यो नियुक्तिलाई अन्यथा भन्न पर्ने अवस्था छैन।
हजुर। अन्तिममा सर, जस्तै के अरे 6 जना सिफारिस हुनुभएको मध्येमा चौथो नम्बरको डाक्टर मनोज शर्मा प्रधान न्यायाधीश भइसकेपछि उहाँभन्दा 3वटा अगाडि रहनुभएका मध्येका 2 जना चाहिँ हिजोको उहाँको जुन पदभार ग्रहणको बेला जो छ त्यति बेला उहाँहरू उपस्थित भएको देखियो र सपना मल्ल प्रधान उपस्थित हुनु भएन र 20 दिनको बिदा उहाँ बस्नुभयो भनेर जसरी खबरहरू आएका छन्, यो स्वाभाविक हो कि अर्थात् त्यसको काहीँ न काहीँ प्रभाव हो के हो सर यो?
होइन, केही न केही प्रभाव त हो हेर्नुहोस्, किनभने वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लज्यूले चाहिँ जुन खालको प्रतिक्रिया दिनुभयो त्यो चाहिँ तपाईँको राजनीतिक प्रतिक्रिया भएको भए स्वाभाविक हुन्थ्यो। एउटा जजले तपाईँको चाहिँ आफ्नो एपोइन्टमेन्टको विषयलाई लिएर त्यो खालको प्रतिक्रिया दिनु, असन्तुष्टि दिनु र च्यालेन्ज गर्नु चाहिँ एकदमै गैर संवैधानिक र न्यायालयको मर्म भावना, न्यायाधीशको तपाईँको चाहिँ जुन धैर्यता होइन, ती सबै कुराहरू चाहिँ उहाँले गुमाएको देखियो।
हजुर
त्यस कारणले नै उहाँले अप्ठ्यारो भयो, किनभने उहाँले त्यो प्रतिक्रिया नदिनु भएको एउटा रेगुलर प्रोसेस हो, रेगुलर प्रोसेस आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा थियो। त्यस कारणले पनि उहाँलाई अलिकति अप्ठ्यारो भएर नै उहाँ बस्नुभयो होला, उहाँ रिथिङ्क पनि गर्दै हुनु होला, केही होला त्यहाँ, त्यो उहाँको अधिकारको कुरा रह्यो।
हजुर। जस्तै इन्द्र सर, अब इजलासमा बस्दाखेरि त्यहाँ चाहिँ पेस हुने जुन दलिल तर्कहरू हुन्छ नि, सबै कुराहरू हुन्छ होला, त्यहाँ हुँदाखेरि चाहिँ प्रधान न्यायाधीशले नै त्यसको निचोड निकाल्ने भन्ने पक्कै पनि हुँदैन होला त्यो। अब संयुक्त हजुर
यस्तो हुन्छ अदालतमा चाहिँ तपाईँको कोही न्यायाधीशमा कोही हाकिम पनि होइन, कोही तपाईँको कार्यान्वयन होइन, हेर्नुहोस् होइन।
हजुर,
सुप्रिम कोर्टको जज या कुनै पनि जज चाहिँ आफै इन्डिपेन्डेन्ट हुन्छ र उसको निर्णय गर्न पाउने, उसले राय बजाउन पाउने।
उसको विवेक, उसको तर्क, उसको क्षमता होइन सर?
प्रधान आजकै दिनमा टेकेको न्यायाधीशले पनि प्रधान न्यायाधीशको बेन्चमा राय बजाइदिन्छ, हेर्नुहोस्, कुनै ठुलो कुरा होइन, कुरा बुझ्नुभयो नि।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अदालतको न्यायको प्रभाव चाहिँ हामीले बाहिर अरू अड्डामा जस्तो एउटा सिनियर मान्छे भइसकेपछि त्यो सिनियरका मात्रै तपाईँको कभरमा हुन्छ र सिनियरले सर्कुलेट गर्छ भन्ने त्यो चाहिँ गलत हो। फेरि अदालतमा त्यस्तो हुँदैन, आफू आफू इन्डिपेन्डेन्ट हो र आफूले जे जस्तो खालको जजमेन्ट दिन सक्छ, दिन मिल्छ, उसको विवेक विचारले जे देख्छ त्यसले त्यो निर्णय गर्ने हो, त्यसमा अरू अर्काको प्रभाव पर्दैन, त्यो सिनियरको प्रभाव पनि पर्दैन, सँगै बसेको इजलासको अर्को न्यायाधीशको प्रभाव पनि पर्दैन, कसैको पनि त्यो विषयमा प्रभाव चाहिँ पर्दैन। त्यस कारणले त्यसमा धेरै खासै फरक पर्ने कुरा केही छैन।
भनेपछि प्रधान न्यायाधीश चाहिँ मनोज कुमार शर्मा हुन बित्तिकै त्यसको प्रभाव पर्छ भनेर जे ढङ्गले भाष्य निर्माण गरिन्छ नि सर, यी सबै मिथ्या हुन् भनेर हामीले बुझ्दा हुन्छ।
मिथ्या हुन्, मिथ्या हुन्, मिथ्या हुन्। किनभने एडमिनिस्ट्रेटिभ कुराहरूमा या न्याय तपाईँको सम्पादनको समयका विषयहरूमा ती सबै कुराहरूमा तपाईँको चाहिँ त्यो चाहिँ प्रशासनिक कुराहरू भएर प्रधान न्यायाधीशले त्यसलाई सुधार गर्न सक्ने या कोही भ्रष्टाचार छ भने कारवाहीको लागि प्रधान सर्वोच्चको त होइन, उच्च अदालत या चाहिँ जिल्ला अदालतका न्यायाधीशहरूलाई कारवाही गर्ने कुराहरू न्याय परिषदबाट ती सबै कुराहरूमा चाहिँ उनको एक्टिभिटीले काम गर्न सक्ने भयो होइन।
हजुर हजुर,
तर न्याय सम्पादन गर्ने कुरामा, फैसला गर्ने कुरामा चाहिँ सबै न्यायाधीश, जिल्ला न्यायाधीशदेखि चाहिँ सर्वोच्चको प्रधान न्यायाधीशसम्म सबै इन्डिपेन्डेन्ट हुन् र उसले आफ्नो विवेकले जे देख्छ त्यो फैसला गर्न पाउँछ, गर्छ, सक्छ र फैसलाकै आधारमा कसलाई क्वेसन गरिँदैन सैद्धान्तिक रूपमा।
हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।